हेलो नमस्ते सबैजनालाई, आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको युनिट 5 फाइनेन्सियल एसेट्स भ्यालुएसन्सको स्टक भ्यालुएसन पढ्दैछौँ है। हाम्रो फाइनेन्सियल एसेट्स भ्यालुएसन्स युनिट 5 मा दुईटा पार्ट छ, हाम्रो स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसन। हामीले बोन्ड भ्यालुएसन अघिल्लो भिडियोहरूमा पढिसक्यौँ र योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले स्टक भ्यालुएसन्सको फर्मुलाहरू लेखेर 2074 क्वेसन नम्बर 7 मा आएको 2 मार्क्सको र 2081 क्वेसन नम्बर 14 मा आएको 10 मार्क्सको हामीले सोल्युसन गरिसकेका छौँ। आजको भिडियोमा हामी योभन्दा तलपट्टि 2080 मा आएको, 80 को ब्याकमा आएको, 80 मा 79 यिनीहरू गर्दै जानेछौँ है त। ल आजको भिडियो हामी सुरु गरौँ। यसमा के सोधेछ हेरौँ त, compute the value of following stock रे है। स्टकको भ्यालु निकाल भन्नु खोज्यो यसमा। A stock paid rupees 14 dividend per share which is expected to continue forever रे। भनेपछि यो के भयो? जिरो ग्रोथ रेट है, ग्रोथ रेट छैन र हामीलाई डिभिडेन्ड पेड भनेपछि के भयो? D0। D0 कति भयो? 14 भयो अनि हाम्रो ग्रोथ रेट छैन अरे है। बीमा के भन्यो? A stock paid rupees 8 per shares in this year, dividend is expected to grow at a constant rate of 6% forever रे। के भयो? कन्स्टेन्ट ग्रोथ रेट है, 6% भन्यो। अनि सीमा के भन्यो? A stock paid rupees 16 dividend per share in this year, dividend is expected to grow at 10% for next 2 years, 8% for third year and then remain constant at 6% forever. यो के भयो? सुपर नर्मल ग्रोथ रेट भयो है। के भन्यो तलपट्टि चाहिँ assume investor required rate of return 12% रे। भनेपछि यो के भयो? केएस भयो, रिक्वायर्ड रेट अफ रिटर्न है। ल भनेपछि हामीलाई के निकाल्नु पर्यो? भ्यालु अफ स्टक निकाल्नु पर्यो, P0 निकाल्नु पर्यो, एबाट पनि बीबाट पनि सीबाट पनि। भनेपछि एबाट के छ हाम्रो? ग्रोथ रेट नभएको हैन, ग्रोथ रेट नहुँदाखेरि कन्डिसन छ। अनि बीमा के छ भन्दाखेरि कन्स्टेन्ट ग्रोथ रेट है, कन्स्टेन्ट ग्रोथ रेट छ। सीमा के छ हाम्रो? सुपर नर्मल ग्रोथ रेट छ। ल अब हामी गर्न सुरु गरौँ, केही पनि छैन। अब एमा गिभन के दियो हामीलाई? डिभिडेन्ड D0 दियो, 14 दियो है। रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई यहाँ तलपट्टि दिएछ, यो रिक्वायर्ड रेट अफ रिटर्न सबैको लागि यही 12% भयो है, 12%। Now अब हामीलाई निकाल्न आउँछ भ्यालु अफ स्टक है। अघिल्लो भिडियो हेर्नु भएन भने त्यहाँ हामीले फर्मुलाहरू लेख्न सिकेछौँ, हामीले फर्मुलाहरू लेखेछौँ है, त्यो फर्मुलाहरूको एकचोटि भिडियो हेर्नु होला है। त्यो हेरेपछि तपाईँहरूलाई अझ सजिलो हुन्छ यो बुझ्नलाई है, एकचोटि हेर्दाखेरि नबुझ्न सकिन्छ कि। त्यसपछि अब हामीले यो गरौँ है, P0 भनेको के हो? भ्यालु अफ स्टक टुडे है। अहिलेको स्टकको भ्यालु कति छ भन्दाखेरि D0 divide by KS है। हामीले फर्मुलाहरू लेखेछौँ नि हैन। हाम्रो सुपर नर्मल ग्रोथ रेटको यो भयो, हाम्रो कन्स्टेन्ट ग्रोथ मोडलको रेटको यो भयो हैन, जिरो ग्रोथ रेटको छ भने यो भयो है। गर्दाखेरि हामीले त अहिले सुरुमा जिरोको है, माथिपट्टि ग्रोथ रेट छैन भने भन्दाखेरि P0 is equal to D0 divide by KS, P0 is equal to D0 divide by KS गर्दाखेरि हाम्रो D0 dividend कति भयो? 14 भयो। अनि हाम्रो required rate of return KS कति भयो? 12 भयो, 0.12 भयो। गर्दाखेरि हाम्रो रुपिज 116.67 आयो। ल है यो आयो। अब बीमा के भन्यो भन्दाखेरि हामीलाई बीको फेरि गिभन टिपौँ निकाल्ने त्यही हो, डिभिडेन्ड D0 कति दियो यसमा? 8 दियो, 8 दियो है। ग्रोथ रेट कन्स्टेन्ट भनेको कति भयो? 6 भयो। अनि हाम्रो required rate of return KS कति भयो? हाम्रो यही भयो 12। गर्दाखेरि अब हामी नाउ हामीलाई आउँछ यसको फर्मुला, हाम्रो जिरो ग्रोथ मोडल हुँदाखेरि यो भयो, हाम्रो कन्स्टेन्ट ग्रोथ मोडल है। कन्स्टेन्ट हुँदाखेरि के हुन्छ फर्मुला फेरि D1 divide by KS minus G है। अब D1 फेरि कसरी गर्ने? D1 हामीलाई D1 देखाएन, हामीलाई यहाँ के भने हेर्नु त, paid stock paid rupees 8 dividend भने पेड भनेपछि तिर्सकेको भनेपछि के हुन्छ? D0 भयो है। एक्सपेक्टेड टु पे अथवा नेक्स्ट इयर भनेर D1 हुन्थ्यो नि, हामीले अघिल्लो भिडियोमा पढेछौँ है त्यो कुराहरू। यसमा पेड भनेपछि के भयो? D0 भयो। दिएको D0 रहेछ भनेपछि D1 देखाइन, D1 निकाल्नु पर्यो। D1 निकाल्ने कसरी? D0 1 plus G गरेपछि D1 आउँछ है। D0 1 plus G, D0 भनेको कति भयो? 8 भयो, 1 को 1 भयो, जी भनेको ग्रोथ रेट कति हाम्रो 6 भनेपछि 0.06। तलपट्टि केएस भनेको अब हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न 0.12 भयो, ग्रोथ कति छ हाम्रो 0.06। गर्दाखेरि हाम्रो कति आउँछ? रुपिज 141.33 है। ल यदि भयो। अब के? अब सी नम्बर, सीमा फेरि हामीलाई के छ? सुपर नर्मल ग्रोथ मोडल छ है, सुपर नर्मल छ, ग्रोथ रेट हाम्रो एउटै छैन। ल गरौँ त अब यसमा गिभन टिपम, डिभिडेन्ड D0 कति छ? 16 है, dividend D0 16। Growth model growth rate year 1 र इयर 2 मा भने हेरौँ यहाँ के भनेको थियो, क्वेसन बुझ्नुपर्छ है। Growth at 10% for next 2 years रे, 2 वर्षसम्म चाहिँ ग्रोथ कति छ? 10% छ भनेपछि ग्रोथ रेट इयर 1 र इयर 2 मा कति छ? 10% है। अनि growth rate for 3 years हेरौँ त, थर्ड इयरमा चाहिँ के छ हाम्रो? 8% in the third year रे है।
Growth rate for 3 years, third year चाहिँ कति भयो? 8%। अनि त्यसपछि के भन्यो? And then remain constant at 6% forever। त्यसपछि चाहिँ है हाम्रो कन्स्टेन्ट ग्रोथ रेट चाहिँ कति रहेछ? Growth rate after 3 years चाहिँ कति रहेछ? 6% रहेछ है। Required rate of return KS हाम्रो 12% नै भइहाल्यो। नाउ अब हामीले फर्मुला पढेको थियौँ है, अगाडि हेर्नु त। ग्रोथ रेट हाम्रो फरक फरक हुँदाखेरिको फर्मुला कुन रहेछ? यो हाम्रो P0 निकाल्ने, D1 divide by 1 plus केएसको power 1, D2 1 plus केएसको power 2, D3 1 plus केएसको power 3। कतिसम्म ग्रोथ छ हाम्रो है, इयर 1मा, इयर 2मा, इयर 3मा भन्दै कतिसम्म भने इयरको कुरा कतिसम्म देखे है, त्यतिसम्म डी लेख्ने। त्यसपछि पी डी जति भयो नि, यहाँ 3 भयो भने यहाँ 3 नै हुन्छ, यहाँ 4 भयो भने यहाँ 4 नै हुन्छ, यहाँ 3 भएपछि यहाँ 3 नै हुन्छ। यो हामीले अघिल्लो भिडियोमा पनि पढ्यौँ है। ल अनि अब हाम्रो थर्ड इयरसम्मको चाहिँ ग्रोथ रेट 8 छ है। हामीले 1 2मा 10 छ, थर्ड इयरमा 8 छ, त्यसपछिको कन्सटेन्ट 6 भनेपछि हामीलाई इयर 3सम्म दियो। इयर 3सम्म दिएपछि हाम्रो D1 D2 D3सम्म निकाल्नु पर्ने हुन्छ है। भनेपछि D1 D2 D3सम्म गऱ्यौँ, त्यसपछि P3 तलपट्टि के हुन्छ? 1 plus KS power 1, 1 plus KS power 2, 1 plus KS power 3, 1 plus KS power यहाँ जति छ यहाँ त्यति नै हुन्छ। D3 छ भने P3 हुन्छ, यहाँ केएसको पावर 3 छ भने यहाँ 3 नै हुन्छ है। भनेपछि हामीलाई अब D1 निकाल्न पर्यो। D1 निकाल्ने कसरी? फेरि D0 1 plus G है। D0 भनेको कति छ? 16 छ है, 1 को 1 भयो। ग्रोथ रेट हाम्रो इयर 1मा कति छ? 10 छ, भनेपछि 0.10 है। हेर्नु पऱ्यो है, इयर 1, यो D1 भनेको इयर 1 हो, D2 भनेको इयर 2 हो, D3 भनेको इयर 3 हो, यो P3 भनेको चाहिँ त्योभन्दा पछिको कुरा भयो है। भन्दाखेरि अब हाम्रो इयर 1मा कति छ? ग्रोथ रेट 0.10 है, 10% भनेपछि 0.10 भयो। यो क्यालकुलेट गर्ने 1.1 इन्टु 16 गर्दाखेरि 17.6 आयो। त्यसै गरी D2 गरौँ त। D2 निकाल्दाखेरि कसरी हो? D1 1 plus G है, D2 भनेको D1 1 plus G। D1 त हाम्रो आइसक्यो यहाँ, यही भयो D1 होइन, 1 को 1 भयो। जीको फेरि सेकेन्ड इयरमा कति छ? ग्रोथ रेट 10 छ, 10 छ है। गर्दाखेरि कति आयो? 19.36 है। अब D3 निकाल्नु पऱ्यो। D3 निकाल्ने फेरि कसरी हो? D2 1 plus G है। D2 कति भयो हाम्रो? यही माथिको आइहाल्यो, 1 को 1 भयो ग्रोथ रेट। अब हाम्रो थर्ड इयरमा चाहिँ कति छ? 8% छ, 0.08 गर्दाखेरि कति आयो? 20.91। अब त्यसपछि हाम्रो के छ? कन्सटेन्ट छ ग्रोथ रेट है, ग्रोथ रेट कन्सटेन्ट छ। कन्सटेन्ट भएपछि अघि हामीले निकाल्यौँ नि यो कन्सटेन्ट ग्रोथ रेट हुँदाखेरिको P0 D1 KS minus G यस्तै भयो है। अब अघि चाहिँ P0 थियो, अब चाहिँ P3, किन भन्दाखेरि यहाँ 3 पछि यहाँ 3 आउँछ नि त, त्यही भएर हामीले यहाँ 3 निकाल्नुपर्छ। यहाँ 0 हुँदाखेरि 1 थियो भने 3 हुँदाखेरि 4 निकाल्न पर्ने हुन्छ है। अहिले तलको त केएस माइनस जी नै भइहाल्यो है। बुझ्नुभयो होला, सजिलो हो क्या यो, केही गाह्रो फर्मुला छैन। यो हामीलाई यो आउँछ, यो आएपछि त यो एउटै त हो। ल भनेपछि हाम्रो D4 निकाल्ने, अब D4 त हामीले निकालिसकेको छैन नि, D4 निकाल्नु पऱ्यो। D4 निकाल्ने, D3 निकाल्ने, D2 1 plus G हो भने D4 निकाल्ने के हो फेरि? D4 निकाल्ने के हो फेरि हाम्रो? D3 1 plus G, तलपट्टिको त त्यही भइहाल्यो है। अब हेर्नु त D3 कति आयो हाम्रो? 20.91, 20.91, 1 को 1 भयो। ग्रोथ रेट हाम्रो त्यसपछिको ग्रोथ रेट कति हो? 6% भनेपछि 0.06 है। तलपट्टि केएसको 0.12, जीसी भनेको ग्रोथ रेट कन्सटेन्ट हाम्रो 0.06 भयो। यसलाई क्यालकुलेट गर्दाखेरि कति आयो हाम्रो? 369.41 है। अब भ्यालुलाई सबै राख्ने, अब माथिको 17.6लाई यहाँ राख्ने, फेरि 19.36लाई यहाँ राख्ने, फेरि 20.96लाई अब D3मा राख्ने, योलाई अब हाम्रो यहाँ राख्ने, तलको अब हाम्रो त्यही राख्ने। हाम्रो केएस कति छ? 0.12। अब सबैलाई क्यालकुलेट गर्ने, यति क्यालकुलेट गर्दाखेरि कति आयो? 15.71। फेरि यति क्यालकुलेट गर्दाखेरि 15.43, यति 14.88, यति 262.94, सबैलाई एड गर्दाखेरि कति आउँछ हाम्रो? रुपिज 308.96। ल यति छ। यसमा तिनटै प्रकारको क्वेसन थियो हाम्रो, ग्रोथ रेट नहुँदाखेरि पनि, कन्सटेन्ट ग्रोथ रेट हुँदाखेरि पनि, हाम्रो छुट्टै छुट्टै ग्रोथ रेट हुँदाखेरि पनि है। यति यो बुझ्नेपछि तपाईँलाई त लगभग यो र यो बुझ्नुभयो भने त तपाईँहरूलाई सबै आयो जस्तो हो के, किनकि यसमा डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड सोधेछ, यसमा तिनटै टाइपको सोधेछ, यसमा नि एउटा टाइपको यो सुपर नर्मल सोधेछ। यति दुईटा बुझ्नुभयो भने तपाईँहरूलाई आउने नै यही प्रकारको हो कि, नयाँ क्वेसनै छैन यसमा। ल यति बुझ्नु भएपछि सकिसक्यो कि। त्यही पनि ल अब हामी अरू पनि गरौँ। 2080 क्वेसन नम्बर 14 मा के सोधे हेरौँ त। Janakpur Sweets Company is experiencing a period of rapid growth. Earning and dividend are expected to grow at rate 10% during the next 2 years है। 10% during next 2 years, 8% the third year रे, थर्ड इयरमा चाहिँ 8%, 5% constant rate thereafter, त्यसपछि चाहिँ 5% फरएभर है। Company last dividend was rupees 20 है, D0, and the required rate of return KS हाम्रो 15%। अब के भने calculate the value of stock today रे। ल भ्यालु अफ स्टक टुडे भनेपछि के गर्नु पर्यो?
P0 निकाल्न पर्यो है। यहाँ P1 निकाल्नु भने पहिला हामी 1 गरौँ ल। हामी गिभन टिपौँ, इयर 1 इयर 2मा कति छ ग्रोथ रेट हाम्रो 10% भन्यो हामीलाई। इयर 3मा ग्रोथ रेट कति भन्यो हामीलाई 8% भन्यो। ग्रोथ रेट आफ्टर 3 इयर्स होइन, कन्सटेन्ट ग्रोथ रेट चाहिँ कति रे 5% है। ल भनेपछि डिभिडेन्ड पनि दियो हामीलाई, डिभिडेन्ड जस्ट पेड भनेर D0 दियो हामीलाई 20 है। Required rate of return KS कति दियो 15 दियो। गिभन हामीले टिप्यौँ है, गिभन के के दिएछ टिप्यौँ। लास्ट डिभिडेन्ड भनेपछि के हुन्छ D0 हुन्छ। मैले भने नि last dividend just paid today त्यस्तो भन्यो भने D0 हुन्छ। Expected dividend, next year dividend होइन, इयर इन डिभिडेन्ड भन्यो भने के हुन्छ D1 हुन्छ है। हामीलाई D0 दिइरहन्छ युजरले, तर क्वेसन चाहिँ पढेर बुझ्न पर्यो है। नाउ अब हामीले के निकाल्ने value of stock today P0 निकाल्ने। यसको फर्मुला के हो फेरि हामीलाई इयर 3सम्म छ नि हाम्रो ग्रोथ रेट भनेपछि D3सम्म निकाल्न पर्यो यसमा नि है। D1 D2 D3 P3 भइहाल्यो। अब 1 plus KS power 1, 1 plus KS power 2, 1 plus KS power 3, यहाँ 3 भएपछि 1 प्लस KS power 3 हाने है। बुझिसक्नु भयो अब त केही पनि भएन। अब D1 निकाल्ने फेरि त्यही हो, अहिले यस्तो D0 1 plus G, D2 निकाल्ने D1 1 plus G, D3 निकाल्ने D2 1 plus G, P3 निकाल्ने फेरि अब D4 KS minus G। अब के गर्ने सबैलाई भ्यालु राख्ने। अब यो इयर ग्रोथ रेटमाथि फेरि तपाईँले सबै एउटै ग्रोथ रेट राख्नु भएन है। हाम्रो इयर 1मा त 10 छ, इयर 2मा नि 10 छ, तर इयर 3मा कति छ हाम्रो 8% ग्रोथ रेट छ। त्यसपछि चाहिँ कति छ हाम्रो ग्रोथ रेट फेरि 5% छ है। त्यो झुकिन भएन है, सबैलाई भ्यालु राख्नु। अब तपाईँलाई हिसाब गर्नु आइहाल्यो है, हिसाब गर्नु अनि ट्याक्क लगाएर भ्यालु कता राख्ने, यहाँ D1 को यहाँ राख्ने, D2 को यहाँ राख्ने, D3 यहाँ राख्ने, अनि यो P3 यो यहाँ राख्ने। केएसको पावर 15 छ भनेपछि 1 प्लस 0.15 पावर 1, त्यसै गरी यता पनि सेम पावर 2 पावर 3 पावर 3 गरेर राख्ने। ट्याक्क सबैलाई हिसाब गर्दाखेरि कति आयो हाम्रो रुपिज 235.05। ल हाम्रो P0 आयो, P0 आयो। बीमा के सोध्यो हामीलाई calculate the value of stock at the end of year 1 रे। At the end of year 1मा चाहिँ कति हुन्छ भ्यालु अफ स्टक भने सेम हो है, माथि गऱ्यौँ नि हामीले सेम हो, तर माथि के यसमा चाहिँ के हुँदैन D1 हुँदैन है, D1 हुँदैन है। D1 नभएपछि के हुन्छ P1 हो भने हेर्नु न, अघि हामीले P3 गर्दाखेरि D4 गऱ्यौँ नि, P0 हुँदाखेरि D1 गऱ्यौँ नि, बुझ्नुभयो है। P0 हुँदाखेरि D1 गऱ्यौँ, P0 हुँदाखेरि D1 गऱ्यौँ, अनि त्यसपछि P3 हुँदाखेरि D4 गऱ्यौँ भने के हुँदो रहेछ P1 हुँदाखेरि D2 हुँदो रहेछ। केही अरू सेमै हो, P1 हुँदाखेरि D2 भयो, तर चाहिँ 1 प्लस KS power 1, सुरुमा 1 नै हुन्छ है पावर है। फेरि यो पुरै हटाइदिएर सिधै यो पावर 2 राख्ने होइन, सुरुमा पावर 1 त्यसपछि पावर 2 है। D2 1 plus KS power 1, D3 1 plus KS power 2 भनेपछि यहाँ पावर जति पनि डीको यता पनि त्यति नै हुन्छ। मैले भने नि अघि D3 भनेपछि यता P3 भयो, यता पावर 2 छ भने यता पावर 2 नै भयो है। अरू सेमै भइहाल्यो कि माथिकै जस्तो भयो। तर के गर्नु पर्यो भन्दाखेरि यो माथिको हटाउनु पर्यो होइन, अनि यसलाई यता ल्याउनु पर्यो कि, त्यति हो है। अनि पावर फर्स्टको 1 भयो, 2 भयो सेकेन्डको, अनि लास्टको यो जति छ त्यति नै भइहाल्यो। गर्दाखेरि अब हिसाब गर्दाखेरि कति आउँछ हाम्रो रुपिस 248.31 है। हेर्नु त के भयो रुपिस 248.31 आयो। यसमा केही कन्फ्युजन छ र? केही पनि छैन। अब हाम्रो माथिको P1 भएपछि D2 हुन्छ कि, यति मात्रै कुरा बुझेपछि अरू केही पनि चाहिएन। P0 धेरै D1 हुन्छ, हाम्रो यतापट्टि P3 धेरै D4 हुन्छ भने P1 धेरै D2 हुन्छ। एउटा स्टेप अगाडि हुन्छ कि 1 हुँदाखेरि 2, 2 हुँदाखेरि 3, 3 हुँदाखेरि 4, 4 हुँदा 5, त्यति हो, अरू केही पनि छैन। ल यति आइहाल्यो हाम्रो है। At the end of year 1 को नै P1 आइहाल्यो है। अब के भने calculate the dividend yield and capital gain yield. ल यो पनि हामीले हिजो पनि पढेकै हो है। अब डिभिडेन्ड यिल्डको फर्मुला हामीलाई थाहा नै छ, D1 divide by P0 थाहा नै छ हामीलाई। यो अघिल्लो भिडियो पनि हामीले गरेको थियौँ नि, dividend yield D1 divide by P0 into 100% गरेर गरेको थियौँ, त्यही भयो। त्यो गर्दाखेरि कति आउँछ D1 हाम्रो यो D1 यही भइहाल्यो, हाम्रो P0 यो माथिको यही भइहाल्यो, डिभाइड बाई गर्ने इन्टु 100 गर्दाखेरि हाम्रो कति आयो 9.36% है। यो हाम्रो आयो। अब capital gain yield, capital gain yield पनि हामीले दुईवटा फर्मुला हुन्छ पढेको थियौँ, एउटा यो फर्मुला भयो है, एउटा यो तरिकाले निकाल्न सकिन्छ भनेको थिएँ मैले है। अब हामीलाई P1 निकालिसकेको छौँ हामीले, P1 निकालिसकेपछि यो पनि सजिलै भयो है। यदि P1 ननिकालेको खण्ड थियो भने हामीले यो तालले गरे भए सजिलो हुन्थ्यो है। P1 निकालिसकेपछि यो पनि खासै गाह्रो भएन, किनकि फर्मुला पनि सजिलो छ नि त। P1 minus P0 divide by P0 into 100% गर्दाखेरि P1 कति छ हाम्रो अघि निकाल्यौँ यो भइहाल्यो, P0 हाम्रो यो माथिको भइहाल्यो है। यता पनि त्यही भयो, यता पनि तल पनि त्यही भयो, इन्टु 100 गर्दाखेरि हाम्रो कति आयो 5.64% आयो। यदि यो झ्याउ लाग्यो होइन अथवा यो कन्फ्युजिङ लाग्यो भने यो तले निकाल्न सकिन्छ। हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न है, रिक्वायर्ड रेट अफ रिटर्न छ नि हाम्रो, रिक्वायर्ड रेट अफ रिटर्न के हो भन्दाखेरि हाम्रो dividend yield plus capital gain यिल्डको हो के।
है। डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्डको सम चाहिँ के हो भन्दाखेरि रिक्वायर्ड रेट अफ रिटर्न हो। रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई क्वेसनमा दिएछ नि 15%, 15% दिएछ। अब हामीलाई डिभिडेन्ड यिल्ड कति हो निकालिसक्यौँ हामीले, डिभिडेन्ड यिल्ड हामीले 9.36 निकालिसक्यौँ भने 9.36 प्लस यो क्यापिटल गेन यिल्ड जति छ नि त्यति हो कि, किनकि यो के हो required rate of return is equal to dividend yield plus capital gain yield हो भन्दाखेरि त हामीलाई थाहा पाइहाल्यो। यो पनि छ यो पनि छ भनेपछि यो निकाल्न सकिहाल्यो। अब यो प्लसमा छ, अगाडि आउँदाखेरि माइनस भयो, माइनस भएपछि क्यापिटल गेन यिल्ड कति आयो 5.64%। माथि पनि के थियो 5.64%। ल जुन तालले गर्नुभयो नि भयो, त्यो तपाईँहरूको इच्छा भयो है, तपाईँहरूको इच्छा भयो जुन तालले गर्नुभयो नि। ल therefore capital gain yield is equal to 5.64%। ल 2080 को नै भयो। अब 2079 क्वेसन नम्बर 14 मा के सोध्यो हेरौँ त। Everest company current stock price is rupees 360 रे भनेपछि के भने हामीलाई यसमा त P0 दिएछ है, स्टक प्राइस चाहिँ दियो हामीलाई 360 भनेर दिएछ। लास्ट डिभिडेन्ड D0 चाहिँ कति दियो 24 दियो। In the view of company strong financial position that its consequent low risk its required rate of return हामीलाई केएस पनि दियो 12%। If dividend are expected to grow at a constant rate in the future and if required rate of return of on stock expected remains 12%, what is company expected stock after 5 years from now रे। अनि हामीलाई के सोध्यो P5 सोध्यो, तर हामीलाई के देखाइन, हामीलाई ग्रोथ रेट दिएको छैन है। भनेपछि हामीले के गर्नु पर्यो ग्रोथ रेट पनि निकाल्नु पर्यो र हामीले P5 पनि निकाल्नु पर्यो। P5 भनेको के हो फेरि what is company expected stock price 5 years from now रे, 5 वर्षपछिको हाम्रो स्टकको प्राइस भनेपछि हाम्रो P5 निकाल्नु पर्ने हुन्छ। ल अनि अब हामीलाई सोल्युसन गरौँ है। गिभन के दियो हामीलाई P0 दिएछ, करेन्ट स्टक प्राइस भनेपछि P0 दियो हामीलाई 360, लास्ट डिभिडेन्ड D0 दियो हामीलाई 24, रिक्वायर्ड रेट अफ रिटर्न KS दियो हामीलाई 12%, ग्रोथ रेट हामीलाई थाहा छैन है। भनेपछि हामीलाई थाहा छ, फर्मुला थाहा छ। यसमा के भन्यो भन्दाखेरि कन्सटेन्ट ग्रोथ रेट छ भने, कन्सटेन्ट ग्रोथ रेट छ भनेपछि के हुन्छ D1 KS minus G है। जी मात्रै लेख्नु भयो भने भयो, कन्सटेन्ट भनेपछि GC लेख्ने नि एउटै कुरै हो है। जी भने नि GC भने नि एउटै हो के, कन्फ्युज चाहिँ नहुनु है। GC लेखेको चाहिँ मैले चाहिँ यो कन्सटेन्ट रेट छ नि त, त्यही भएर GC लेख्छु, नत्र खासै फरक चाहिँ पर्दैन, जी नै लेखेँ नि केही कुरा एउटै हो। अब P0 भने चाहिँ हाम्रो स्टकको प्राइस कति छ 360 छ। D1 भनेको कसरी के हो फेरि D0 1 plus G हो, तलपट्टि के छ हाम्रो KS minus G छ हैन। अब हाम्रो 360 360 भयो। अब D0 हाम्रो 24 छ, 1 को 1 भयो, G हामीलाई थाहा छैन है, हामीलाई KS थाहा छ 0.12। ल भनेपछि अब यो तलको यतापट्टि आयो मल्टिप्लाई भयो है, 12 0.12 माइनस GC भयो, यतापट्टि के भयो यही रिमेन कन्सटेन्ट हैन, यही भयो है तलपट्टि। अब 360 इन्टु 0.12 गर्दाखेरि 43.2 है, 360 इन्टु GC गर्दाखेरि 360 GC भयो, यतापट्टि 24 इन्टु 1 24 भयो, 24 इन्टु GC गर्दाखेरि 24 GC भयो। यतापट्टि अब यतापट्टि नम्बर आयो है 43.2 मा यतापट्टि माइनस 24 आयो है, यतापट्टिको यो माइनस छ यतापट्टि जाँदाखेरि प्लस भयो, 24 G थियो यतापट्टि 360 G भयो। अब यो दुईटा क्यालकुलेट गर्दाखेरि 19.2 आयो, यतापट्टिको यो एड गर्दाखेरि 384 G आयो। अब यो 19.2 मा यो नम्बर यता आयो भन्दाखेरि यो मल्टिप्लाईमा छ नि त हैन, यता आउँदाखेरि डिभाइड भयो हैन, 19.2 डिभाइड बाई 384 गर्दाखेरि हाम्रो कति आउँछ GC 0.05, 0.05 भनेपछि के भयो 5% भयो। ल हामीले ग्रोथ रेट निकाल्यौँ है, केही छ त्यो कन्फ्युजिङ? हाम्रो यो पनि भ्यालु छ हैन, यो पनि छ, यो पनि छ, यो पनि छ भनेपछि हामीले यो निकाल्ने त आइहाल्छ नि हामीलाई, हामी यो त नर्मल गरिरहने मान्छे हो नि हैन। ल भनेपछि अब हामीलाई जी आयो, जी कति रहेछ भने थाहा पायो हामीले 5% कन्सटेन्ट ग्रोथ रेट रहेछ, कति छ 5% को। भनेपछि अब हामीले P5 निकाल्न सकिहाल्छ। P5 निकाल्ने कसरी हो फेरि? P5 निकाल्ने फर्मुला के हो? P5 छ भने D6 हो नि त हैन, D6 KS minus G C, GC भनेको जी भनेको यो हो नि हैन। अब D6 निकाल्ने चाहिँ कसरी हो? D6 निकाल्ने अथवा मैले तपाईँहरूलाई हिजो नि भनेको थिएँ हैन, हेर्नु त एउटा फर्मुला यस्तो हुन्छ, एउटा फर्मुला यस्तो हुन्छ है। D5 सम्म लेखेको थिएँ मैले, यहाँ D6 लेखिदिउँ, ल D6 पनि लेखिदिउँ। D6 भनेको फेरि D5 1 plus G हो एउटा, अर्को के छ D6 को D0 1 plus G को पावर 6 है। मैले त्यो के भनेको तपाईँलाई त्यो फर्मुला, तपाईँले फर्मुलाको भिडियो अघिल्लो हेर्नु भयो भने यो कन्सटेन्ट ग्रोथ रेट छ भने यो युज गर्न सक्नुहुन्छ भनेको थिएँ नि हैन। अब यसमा त के छ कन्सटेन्ट ग्रोथ रेट छ, ग्रोथ रेट कन्सटेन्ट हुँदाखेरि हामीले यो युज गर्न सक्यौँ D6 हो, तर D6 लाई हामीले फुटाउँदाखेरि के हुन्छ D0 1 plus G को पावर 6 एकैचोटि आउँछ कि यो D1 निकाल्न, D2 निकाल्न, D3 निकाल्न, D4 निकाल्न परेन के, सिधै D0 1 plus G गरेपछि D0 1 plus G को पावर 6 गरेपछि एकैचोटि आइहाल्यो है, एकैचोटि। अब यो प्लस गर्नु 1 यसरी गर्ने हिसाब गर्नु है, हिसाब गर्दा फेरि अलिक कन्फ्युज हुनु होला। कसरी गर्ने भन्दाखेरि यसरी नै गर्नुभयो तपाईँलाई सजिलो, यताउता गराउनु परेन। 24 गरिदिने, यता ब्र्याकेट राखिदिने, 1 प्लस 0.05 को पावर 6, तलपट्टि 0.12 माइनस 0.05, सरी कता गयो त, यता यतै भएछ, पावर 6 भयो, तलपट्टि 0.12 माइनस 0.05 गर्दाखेरि कति आउँछ हाम्रो 459.46। ल यही भयो हाम्रो P5 भयो नि। 5 वर्षपछिको स्टकको प्राइस कति हुँदो रहेछ 459.46। यदि कन्सटेन्ट ग्रोथ रेट छ भने कति छ भने ग्रोथ रेट 0.06, किनकि हामीले कसरी थाहा पायौँ ग्रोथ रेट निकालेपछि थाहा पायौँ है। ल यो पनि सकियो, अब केही पनि छैन क्या, यस्तै क्वेसन हो, सजिलो सजिलो। त्यही पनि अब हामी यो पनि हेरौँ ल, 2078 क्वेसन नम्बर 14 मा आएको नि हेरौँ। Vishal Electric Company has just paid a cash dividend 20 भनेपछि के भयो D0 है। Dividend is expected to growth rate steady rate 5% for भनेपछि यो के भयो कन्सटेन्ट ग्रोथ रेट दियो हामीलाई 5% है। रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई के दियो 15% दियो। क्यालकुलेटेड स्टक भ्यालु P0 दियो, ल P0 र and the end of 5 year। ल त्यही भयो। अब हामीलाई के निकाल्नु पऱ्यो P0 र P5 निकाल्नु पऱ्यो अरे। ल सकिहालिन्छ नि। अब हामीले P0 निकाल्ने, अब कन्सटेन्ट ग्रोथ रेट छ भने फर्मुला यही भयो D1 KS minus GC भइहाल्यो। कन्सटेन्ट ग्रोथ रेट भनेपछि D1 divide by KS minus G भइहाल्यो। अब D1 भनेको के फेरि D0 1 plus G हो हैन। D0 हाम्रो 20 छ, 1 को 1 भयो। अब ग्रोथ रेट हाम्रो 0.5 भइहाल्यो। हामीलाई यहाँ के भन्यो 5% भन्यो भनेपछि कन्सटेन्ट ग्रोथ रेट भनेपछि हाम्रो फर्मुला यो हो के है। हामीलाई तिनवटा फर्मुला जानेपछि अरू केही जान्नै पर्दैन क्या धेरै। ल अब यही भइहाल्यो। अब ठ्याक्कै हिसाब टक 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 भ्यालु राखिदिने, भ्यालु राखेर क्यालकुलेट गर्दाखेरि कति आयो हाम्रो रुपिस 210 आयो है। अब हाम्रो P5 निकाल्ने पनि जाने छौँ हामीले है। अघि ट्याक्कै गऱ्यौँ नि P5, त्यही भयो D6 KS minus G। अब D6 भनेको के हो फेरि कन्सटेन्ट ग्रोथ रेट छ भनेपछि हामीले एकचोटि गर्न सक्यो नि D0 1 plus G को पावर 6 है। भनेपछि भ्यालु ट्याक्क गर्ने है, ट्याक्क भ्यालु राख्ने। अब केएस माइनस जी भइहाल्यो, सबै भ्यालु राख्दाखेरि कति आउँछ रुपिस 268.02 है। कन्फ्युजन छ यसमा कन्फ्युजन खालको केही पनि छैन के, सजिलो भइहाल्यो नि। The value of stock at the end of the 5 year is rupees 268.02 भनेपछि हाम्रो सक्यो, यो पनि 10 मार्क्स सकिसक्यो के, यस्तो हुन्छ। ल अब अर्को हेरौँ। Himalaya Power Company has just paid cash dividend rupees 30 per share. Dividend is expected to grow at a steady growth rate of 6% forever. ल है, अनि यसमा के भन्यो cash dividend 30 per share भनेपछि D0 कति दियो जस्ट पेड भन्यो। हामीलाई दिएर चाहिँ D0 पनि दिन्छ, तर पनि यो जस्ट पेड भन्यो कि के भन्यो बुझ्न पर्ने हुन्छ है। जस्ट पेड भनेपछि हाम्रो D0 भयो 30। अब dividend is expected to growth rate constant forever भयो नि हाम्रो होइन। फर एभर भनेपछि 6% भयो। ग्रोथ रेट कति रहेछ 6% रहेछ। रिक्वायर्ड रेट अफ रिटर्न हाम्रो कति छ 16% छ। ल हामीलाई दिइहाल्यो, सबै कुरा दिइसक्यो। अब भ्यालु अफ स्टक हामीलाई P0 निकाल्न पर्यो होइन। किन भन्दाखेरि के भन्यो यहाँ calculate value of stock at present रे। स्टक एट प्रेजेन्ट, प्रेजेन्टको भ्यालु अफ स्टक भनेपछि P0 D1 divide by KS minus G। अब D0 भने D1 भने के हो D0 1 plus G हो। अब यो सबै हिसाब गर्ने, हिसाब गर्दाखेरि यति आयो, यति आएपछि सकियो। अब के भन्यो सेकेन्डमा what is dividend yield in the first year रे। ल डिभिडेन्ड यिल्ड अघि नै गरेँ नि हामीले। डिभिडेन्ड यिल्डको फर्मुला के हो D1 divide by P0 into 100। D1 भनेको के हो फेरि हामीले D1 त हामीले निकालेको छैनौँ, यसमा D1 निकाल्नु पर्यो होइन। D1 निकाल्नु पर्यो। D1 को अब यो सबै टोटल गर्दा जति आउँछ त्यति नै त हो होइन, जति आउँछ त्यति नै भइहाल्यो। त्यो तलपट्टि P0 त हामीले निकालिसक्यौँ फर्म यहाँ एन्ड 200 गर्दाखेरि हाम्रो कति आयो 10% आयो, सक्यो। अब हाम्रो सीमा के भन्यो what will be the stock worth at the end of third year रे P3। हामीले अघि P1 पनि निकालेको थियौँ, P0 त निकालिराखौँ, P5 पनि निकालेको थियौँ, अब हामीलाई P3 पनि निकाल्छौँ, के ठुलो कुरा भयो होइन। P3 भनेको के हो फेरि D4 divide by KS minus G हो नि होइन। अब P3 भनेपछि D4 भयो के, अघि P1 हुँदाखेरि D2 हुन्थ्यो, P0 हुँदाखेरि D1 हुन्थ्यो, त्यस्तै P3 हुँदाखेरि D4 भयो। D4 फेरि कन्सटेन्ट ग्रोथ रेट छ यसमा। कन्सटेन्ट ग्रोथ रेट भनेपछि D4 कसरी निकाल्ने D0 1 plus G को पावर 4 गरेर हो नि होइन, सकियो। अब केही छैन। अब D0 भनेको के हो फेरि हाम्रो 30 है, D0 भनेको हाम्रो 30 छ। अब हाम्रो 1 को 1 भयो, हाम्रो ग्रोथ रेट कन्सटेन्ट छ 6%, पावर 4 भइहाल्यो। यो सबै 0.16 हाम्रो यो रिक्वायर्ड रेट अफ रिटर्न भयो। हाम्रो ग्रोथ रेट 0.06 छ, 6% गर्दाखेरि हाम्रो कति आयो 378.74। Therefore the stock value at the end of 3 year rupees 378.74 भनेर हामीले लेखिदिउँ, सक्यो। ल अब यसपछि त के नै छ र, a company just paid rupees 12.5 in dividend होइन, its dividend will growth 10%, D0 यो भयो हाम्रो ग्रोथ रेट जी यो भयो, फर एभर भनेपछि यो कन्सटेन्ट रहेछ, assume that share holder required rate of return भनेपछि यो केएस भयो। What will be the stock price today रे P0 निकाल्ने, हामीलाई P0 निकाल्ने फर्मुला आउँदैन, आउँछ के हो D1 divide by KS minus G। ल गर्नु यो यो गर्नु, यसै गरी सबै गर्नु, यसमा केही छैन। ल सक्यो यो च्याप्टर है, एकदमै सजिलो च्याप्टर। 5 10 जति मार्क्समा आए पनि सबै गर्न सकिहालिन्छ है। यसमा केही डाउट छैन होला तपाईँहरूलाई, केही छ भने अझै पनि सोध्नु होइन। आजको लागि यति नै। अब यो सकियो, यो त 5मा आओस्, 10मा आओस्, 15मा आओस्, जतिमा आयो भने हामी गर्न सकिहालिन्छ है। ल आजको लागि यति नै। Thank you for watching, Tata.